नमस्ते, नमस्ते सबैलाई। रवि र बालेनहरू सत्तामा पुग्दै गर्दाखेरि खुसी त सीमा नै छैन। किन भन्दाखेरि अब देश राम्रो नेतृत्वमा जान्छ भनी ढुक्क भएको छौँ। तर यो भन्दै गर्दाखेरि रवि र बालेनसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला कि यिनीहरूलाई पनि हामी 2-4 वर्षपछि भेट्दाखेरि र यिनीहरूको आफन्तहरूलाई भेट्दाखेरि डराउन नपरोस् के। ओहो नेताका सन्तानहरू, नेताका आफन्तहरू, ओहो नेताहरू, ठुलो गाडीहरू भन्ने नपरोस् हामीहरूलाई। पहिलाका नेताले जसरी जनतालाई तर्साएर नेता बनेर गुन्डागिरी गरेको थियो नि, दलाली गरेको थियो नि, त्यस्तो चाहिँ नहोस् हाम्रो नयाँ नेतृत्वबाट भन्दै गर्दा। अनि यो अहिले नेपालमा जुन बलात्कार चलिरहेको छ, हुन त कति छ कति छ बलात्कार, तर दुई चारवटा चाहिँ हाइलाइटमा आइरहेका छन् होइन। किन गाउँघरतिर त बलात्कार अति नै छ, त्यो थाहा छ, तर हामीहरूले केही गर्न सकिँदैन नि त। अहिले अब न्युजहरूले गर्दाखेरि बलात्कारहरू यो भयो ऊ भयो भनेर बिचरा 16 वर्षको फुच्चीहरूलाई मारेर तिन चारजना मिलेर बलात्कार गरेर फ्याँकेको छ नि। यिनीहरूलाई अब एउटा मात्रै कानुन ल्याउनुपर्छ। हाम्रो देशमा फाँसी साँसी हुँदैन, त्यो नहुने कुरा नगरौँ, ठिक छ, भयो त धेरै राम्रो। रवि र बालेनको ठाउँमा यो पुर्याइदिनु मेरो एउटा विनम्र जिज्ञासा। बलात्कारीलाई केही सजाय दिने होइन क्या, केही सजाय नदिने, यिनीहरूलाई छोडिदिने हो। तर चाहिँ तुनतुरीलाई चट्ट लगाएर हस्पिटलमा लगेर तुनतुरी काटिदिने, पिसाब फेरि मात्र ठाउँ बनाइदिने, अनि ल जाऊ बाउ तिमी जे गर्छौ गर भनेर छोडिदिने गर्नु पऱ्यो क्या। यो चाहिँ साँच्चीकै नै यो लागू गऱ्यो भनेदेखि यो मुला बलात्कारीहरूको चिटचिट चिटचिट पसिना आउँछ क्या। तुनतुरी च्याट्ट काटिदिने, लर छोडिदिने, अनि हेरौँ त्यो बलात्कारी साला कुकुर गमार गधाले के गर्दो रहेछ, गएर कसलाई चाहिँ बलात्कार गर्दो रहेछ हेर्नु पऱ्यो क्या। यो चाहिँ अति नै भइसक्यो। मुला बलात्कार गरेर मार्ने हिम्मत आयो चाहिँ कसरी भने क्या, यो नेपालमा आजकल के भएको यो त्यस्तो नि हुन्छ। कति दुःख गरेर आफ्नो बच्चालाई हुर्काएको हुन्छन् आमा बाउले, कति माया गरेर, कति सम्पत्ति लगानी गरेर त्यसलाई पढाउने लेखाउने दुनियाँ गरेको हुन्छन्, कति माया मोह हुन्छ। त्यो बच्चालाई लगेर बलात्कार गरेर अनि त्यहाँदेखि मारेर फ्याँकिदिने, त्यति सजिलो छ जिन्दगी। ठिक्क साला गमारहरू। म त सोच्दा नि म त नेपाल जान्न भनेको थिएँ, नगएकै राम्रो भएछ भने जस्तो फिल चाहिँ यस्ता गमारहरूले नि गराउँछन् क्या। त्यही भन्दै यी म त काममै हो, अब आफ्नो त औकातै कुकिङ र राइडिङ अ बाइक हो होइन भन्दै अहिलेलाई चाहिँ वर्क हार्ड प्ले हार्ड, जय नेपाल।